बैशाख १५ गते देखि जेठ ८ गतेसम्म Footwear Manufacturers Association of Nepal जुत्ता चप्पल व्यापार प्रवद्धन मेला काठमाडौँको भृकुटीमण्डपमा आयोजना गर्न लागेको हो। फुटवेयरले स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनको लागि तथा जुत्ता चप्पल व्यापार प्रवर्धन गर्नको लागि मेलाको आयोजना गर्न लागेको जानकारी दिएको छ। संस्थाको अध्यक्ष नानीराज घिमिरेले अहिले बजार बैंकिङ तरलता अभाव तथा अर्थतन्त्रमा नै सङ्कट देखिएकोले अर्थतन्त्र सुधार गर्न सहयोग पुग्ने अपेक्षाले व्यापार मेलाको आयोजना गरिएको बताउनुभयो। उहाँले व्यापार प्रवर्धन मेलाले उद्योगी व्यवसायीहरूलाई थोरै भए पनि राहत मिल्ने आशा रहेको बताउनुभयो।
देशमा अर्थतन्त्र नै ठप्प भएको अवस्थामा केही हाम्रो यो क्षेत्रबाट हुने साधारण मेला, व्यापार मेलाले चाहिँ भएको अर्थतन्त्रमा केही सुधार गर्न सकिन्छ अथवा सुधार हुन्छ भन्ने अपेक्षासहित हामीले चाहिँ यो व्यापार मेलाको आयोजना गरेका छौँ। समग्र उद्योगीहरूलाई केही राहत मिल्छ भन्ने आशासहित यो व्यापार मेलाको आयोजना गरिएको छ।
त्यस्तै फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष रुद्रप्रसाद न्यौपानेले पछिल्लो समय जुत्ता चप्पल उद्योगी व्यवसायीहरूले धेरै समस्या भोगिरहेकोले आर्थिक रूपमा चलायमान बनाउनको लागि मेला आयोजना गरिएको बताउनुभयो। उहाँले राज्य र उपभोक्ताको चुनावी माहौलमा ध्यान मेलामा होस् भनेर व्यापार मेला गर्न लागि पनि बताउनुभयो।
कम्तीमा नि आर्थिक रूपमा आर्थिक चलायमान बनोस् र राज्य उपभोक्ताको सबैको ध्यान यहीँ केन्द्रित होस्। मान्छेको दिमाग असाध्यै जुझारु रूपमा तातिरहेको बेलामा या एकदम चञ्चल भइरहेको अवस्थामा चुनावकै मुखमा हामीले यो प्रदर्शनी मेला गर्दाखेरि सबै मान्छेहरूको ध्यान हाम्रो यो फुटवेयरसँग तान्न सकिन्छ भन्ने हेतुले हामीले यो मेला प्रदर्शनी गरिराखेका छौँ।
उपाध्यक्ष न्यौपानेले पछिल्लो समय भारतबाट नेपालमा चोरी पैठारी गरेर जुत्ता चप्पल नेपालमा ल्याउने काम भइरहेकोले राज्यले त्यस्तो चोरी पैठारी रोक्नुपर्ने माग गर्नुभयो। मेलामा नेपालमा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू र स्वदेशी तयार गरिएका जुत्ता चप्पल महिला, पुरुष र बालबालिका सबैलाई 50% छुटका साथ 30 भन्दा बढी कम्पनीका जुत्ता एकै छाना मुनि पाइनेछ। क्यामेरामा जयराज थपलियाका साथ राधिका तामाङ, काठमाडौँ।